नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। जेनजी आन्दोलन ऐतिहासिक विद्रोह थियो। यसले नेपालको राजनैतिक परिवेशलाई ठूलो धक्का मात्रै दिएन, चर्को दबाव र साँच्ची नै पर्ने सन्देश समेत दिएको छ। तर यही आन्दोलनको बलमा बनेको सरकारमाथिका शङ्काहरू बढ्न थालेका छन्। सुशासन, भ्रष्टाचारको अन्त्य, कानुनी राज्यको कल्पना गरिए पनि सरकारबाट यो अपेक्षा अस्वाभाविक हुने त होइन, शङ्का छ। गृह मन्त्रालयले जारी गरेको सूचनाले भदौ 23 र 24 गतेको घटनामा प्रहरीलाई अनुसन्धान नगर्न निर्देशन दिनु र ऊर्जा मन्त्री कुलमान घिसिङले कर्मचारीमाथि प्रतिशोधपूर्ण व्यवहार देखाउनुले सरकारको ध्येयमाथि प्रश्न उठेको छ। राजनीतिक दलका शीर्ष नेताहरूले यस्तै रवैया देखाउँदा जेनजी विद्रोह भयो। यही विद्रोहको बलमा नागरिक सरकार गठन हुन पुग्यो। तर त्यही सरकार किन जनताका कुराभन्दा बढी शक्तिको उन्मादमा रहन खोज्दैछ? यो आवश्यक र सोच्नुपर्ने विषय हो। सरकारी अधिकारीहरूले सल्लाहकार नियुक्तिदेखि अन्य विषयमा कसरी काम गरिरहेका छन्, सरकारलाई सहयोग गर्न पुगेका व्यक्तिहरू कस्तो पृष्ठभूमिका छन्, यस्ता तमाम कुरा जनताले हेरिरहेका छन्। नेपाललाई राजनीतिको क्रीडास्थल होइन, ज्ञानको तपोवन बनाउनु पर्छ। तर यस्ता विषयलाई सधैँको उपेक्षाकै कारण आन्दोलन, विद्रोह र प्रतिकारका लागि हुने गरेको छ। सरकारले कम्तीमा पनि आफूलाई उद्देश्य केन्द्रित बनाउन आवश्यक छ। गृहमन्त्री ओम प्रकाश अर्यालमाथि सर्वसाधारण नागरिकले गरेका आशंकाहरू सही साबित हुने बाटो नसमात्नुन्। कानुन विपरीतका काम गर्ने जो कोहीलाई पनि कानुनको दायरामा ल्याउने काम गर्नैपर्छ। आन्दोलनमा सहभागी भएकै भरमा प्रतिशोधपूर्ण धरपकड होइन, तथ्य र प्रमाणको आधारमा विध्वंस मचाउनेमाथि राज्य निर्मम बन्न आवश्यक छ। अन्तर्राष्ट्रिय समुदायले पनि नेपालको अन्तरिम सरकारको गतिविधि नियालिरहेको छ। व्यक्तिको सम्पत्ति, जीवधन र अन्य कुराको सुरक्षा राज्यको जिम्मेवारी हो। राज्यले यस्तो गर नगर भन्दा पनि कानुन कार्यान्वयन गर्ने काम गरोस्। आशा गरिएका कुलमान घिसिङले पनि कर्मचारीमाथि गर्न थालेको व्यवहारलाई कार्यक्षमताको आधारमा निर्णय लिने काम गरून्। पारदर्शिता र जवाफदेहिता अन्तरिम सरकारले कायम गर्न सकेन भने बाँकी केही रहने छैन। अब न्युज 8का हेडलाइन्स। जेनजी आन्दोलनको अनुसन्धानका लागि पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकको पासपोर्ट रोक्का गर्ने सरकारको निर्णय। काठमाडौँ छाड्न आयोगको अनुमति लिनुपर्ने पूर्व गृह सचिव प्रहरी अधिकारीदेखि सिडिओ पनि अनुसन्धानमा। जेनजी आन्दोलनपछि पहिलो पटक बस्यो एमाले सचिवालय बैठक। जेनजी आन्दोलनको समीक्षा र पार्टीको आगामी रणनीतिबारे छलफल, थप रणनीति बनाउन केन्द्रीय समितिको बैठक आह्वान। जेनजी आन्दोलनको क्रममा भएको विध्वंसमा सहभागीलाई कारवाही नगर्न प्रहरीलाई गृह मन्त्रालयको दबाव। सुशासनमा सरकारमाथि आशंका, बालेन शाहमाथि समेत आरोप लाग्ने क्रम जारी। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले निर्वाचन आयोगमा दिए दल दर्ताको निवेदन। श्रम संस्कृति पार्टी नाम प्रस्ताव, चुनाव चिन्हमा माटो मागेको खुलासा। र दशैंको रौनक थप्ने लिङ्गे पिङ गाउँमै लोपोन्मुख बन्ने खतरा, मौलिकता हराउन लागेको भन्दै झापाका स्थानीय जागरुक, संस्कृति जोगाउनकै लागि पिङ निर्माण थालिएको दावी।
धरती छोड्नुपर्छ है भनेर चाहिँ पिङमा हामीले खुट्टा।
हामी निरन्तर न्युजमा छौँ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसहित 5 जनालाई विदेश भ्रमण जान रोक लगाइने भएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसहित पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व गृह सचिव गोकर्णमणि द्वाडी, पूर्व राष्ट्रिय अनुसन्धान प्रमुख हुतराज थापा, काठमाडौँका पूर्व प्रमुख जिल्लाधिकारी छविलाल रिजाललाई विदेश जान रोक लगाउने भएको छ। अन्तरिम सरकारद्वारा जेनजी आन्दोलन दमनबारे जाँचबुझ गर्न गठित आयोगको स्वीकृति बिना पाँचैजनालाई काठमाडौँ उपत्यका समेत छाड्न नपाउने व्यवस्था गर्न सम्बन्धित निकायमा पत्राचार गर्न निर्णय भएको आयोगद्वारा आइतबार जारी प्रेस विज्ञप्तिमा उल्लेख छ। ओलीसहित पाँचैजना व्यक्ति अनुसन्धानको दायरामा रहेको भन्दै आयोगले छानबिनको लागि कुनै पनि बेला आयोगमा उपस्थित हुनुपर्ने स्पष्ट पारेको छ। यसैबीच मन्त्रिपरिषदको आइतबार बसेको बैठकबाट प्रधानमन्त्री सुशीला कार्कीको मुख्य सल्लाहकारमा अजय भद्र खनाल नियुक्त गरिएको छ। बैठकले प्रधानमन्त्रीको जनसम्पर्क सल्लाहकारमा गोविन्द नारायण तिमिल्सिना नियुक्त गर्ने को सूचना तथा सञ्चार प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ भारतको नयाँ दिल्लीमा आयोजना हुने अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को कार्तिक 10 देखि 13 गतेसम्म आयोजना हुने 8औं बैठकमा सहभागी हुने भएका छन्। आइतबारको मन्त्रिपरिषद बैठकले घिसिङलाई नयाँ दिल्लीमा आयोजना हुने ISA को बैठकमा जाने निर्णय स्वीकृत गरेको सरकारका प्रवक्ता खरेलले जानकारी दिए। जेनजी आन्दोलनपछि पहिलो पटक आइतबार नेकपा एमालेको सचिवालय बैठक भक्तपुरको गुन्डुमा बसेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमा जारी बैठकमा जेनजी आन्दोलनबाट पार्टीलाई भएको क्षति र आगामी रणनीतिबारे छलफल भएको हो। यद्यपि 7 घण्टा लामो बसेको बैठकले कुनै निर्णय गरेको छैन। थप छलफलका लागि पुनः असोज 19 र 20 गते सचिवालय बैठक बस्ने एमाले उपमहासचिव प्रदीप गेवालीले जानकारी दिए। सचिवालय बैठकपछि केन्द्रीय समितिको बैठक पनि बस्ने पनि उनले बताएका छन्। जेनजी आन्दोलनपछि नेतृत्वमाथि सवाल उठिरहेको बेला पहिलो पटक बसेको एमाले सचिवालय बैठकलाई चासोको साथ हेरिएको छ। बैठकमा जेनजी युवा आन्दोलनमा भएको जनधनको क्षति, केपी शर्मा ओली नेतृत्वले गरेको तत्कालीन सरकारको भूमिका, पार्टीले अवलम्बन गर्ने अबको बाटो लगायतका विषयमा छलफल भएको बताइएको छ। भदौ 23 र 24 गतेको प्रदर्शनमा 74 जनाको मृत्यु भएको थियो भने सरकारी र निजी सम्पत्ति समेत गरी खरबौंको क्षति भएको आकलन गरिएको छ। तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले संविधान दिवसको दिन एक विज्ञप्ति निकालेर जेनजी युवा आन्दोलनमा ताकी ताकी गोली हान्ने आदेश नदिएको र प्रहरीले प्रयोग गर्ने भन्दा बाहेकका हतियारका गोली चलेको दावी गरेको छ। एमाले सचिवालय बैठकका सन्दर्भमा थप जानकारी दिनको लागि यतिखेर भक्तपुरको गुन्डु स्थित बैठक स्थलमा रहेका टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल हुनुहुन्छ। सन्दीप, आजको यो बैठकको विषयमा हामीलाई जानकारी गराइदिनुहोस्।
रोहन, भर्खरै मात्र एमालेको केन्द्रीय सचिवालयको बैठक सकिएको छ। बैठकबाट पहिलो नम्बरमा भात र त्यो 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोग 2082ले असोज 12 गते जुन आज नै पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतको राजधानी रोक्काको लागि सिफारिस गरेको समाचारप्रति चाहिँ गम्भीर ध्यानाकर्षण गरेको भनेर चाहिँ जानकारी दिएको छ हामीलाई। त्यस पछाडि चाहिँ यस लगत्तै गृह मन्त्रालयले यो सँगसँगै यसभन्दा अगाडि नै मिडिया ट्रायल गरेर दसैँको मौका पारेर चाहिँ राजनीतिक पक्षयुक्त कदम चालेको भनेर यसलाई चाहिँ टिप्पणी गरेको छ। यस लगत्तै चाहिँ 2 नम्बरमा चाहिँ गृह मन्त्रालयले भदौ 24 को विध्वंसकारी घटनामा संलग्न दोषीहरूलाई पनि जाँचबुझ आयोगको क्षेत्राधिकारभित्र पर्ने भन्दै कुनै कारवाही अगाडि नबढाउनु भनेर नेपाल प्रहरीलाई गरेको निर्देशनप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको भनेर 2 नम्बरमा चाहिँ निर्णय गरेको छ। यो जुन गृह मन्त्रालयको निर्देशन छ, यो निर्देशनले अपराध अनुसन्धान गर्ने नेपाल प्रहरीको कानुनसम्मत क्षेत्राधिकारमाथि मात्रै हस्तक्षेप गरेको र यसले अपराधीहरूको मनोबल समेत बढाउने र उन्मुक्ति दिने आपत्तिजनक मनसाय समेत बोकेको भनेर 2 नम्बरमा एमालेको सचिवालय बैठकबाट त्यो निर्णय गरेको छ भने यो लगत्तै अब असोजको 27 र 29 गते काठमाडौँमा केन्द्रीय कमिटीको बैठक बस्ने र त्योभन्दा अगाडि 19 र 20 गते सचिवालयको बैठक बस्ने भनेर हामीलाई जानकारी प्राप्त भएको छ। अब यो केन्द्रीय कमिटी बैठक जुन बस्दैछ, त्यो केन्द्रीय कमिटी बैठकमा अब पार्टीको विधान महाधिवेशनको विषयलाई 27देखि 29 गतेसम्म बस्ने केन्द्रीय कमिटी बैठकमा छिटै नै अब महाधिवेशनको मिति चाहिँ तयारी घोषणा गरेर महाधिवेशन गर्ने भनेर आज छलफल भएको र त्यो अनुसारले निष्कर्ष भएको।
भन्नाले कङ्क्रिट कुराहरू ठ्याक्कै केही पनि नआए तापनि अब चाहिँ असोज 19 र 20 गते बस्ने चाहिँ थप कुराहरू आउँछ भनेर चाहिँ भनियो।
असोज 19 र 20 गते सचिवालयको बैठक बस्ने र त्यसपछि 27 र 29 गतेसम्म केन्द्रीय समितिको बैठक बस्ने र केन्द्रीय समितिको बैठकबाट फेरि महाधिवेशनको चाहिँ मिति घोषणा गर्ने भनेर चाहिँ एमाले आजको सचिवालय बैठकमा चाहिँ त्यो खालको निर्णय भएको छ। यसबाट के बुझ्न सकिन्छ भने एमाले अब विशेष महाधिवेशन चाहिँ गर्न खोजेको हो अथवा चाहिँ महाधिवेशन गर्न खोजेको चाहिँ त्यो चाहिँ
हो। अनि यो पासपोर्ट रोक्काको विषयमा पनि केही कुराहरू आएको छ कि खासै छलफल भएन त्यहाँभित्र?
यो विषयमा गम्भीर रूपमा चाहिँ यस्तो खालको जुन निर्णय बाहिर आएको छ, यो निर्णय चाहिँ गम्भीर रूपमा आपत्ति प्रकट गर्ने भनेर त्यहाँ चाहिँ एकमतका साथ सबैले यो विषयमा गम्भीर रूपमा आपत्ति चाहिँ प्रकट गरेको छ।
हस्
हवस्।
हस्, जानकारीको लागि धन्यवाद सन्दीप। दर्शक हुनुहुन्थ्यो हाम्रो टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल। भक्तपुरको गुन्डुमा एमाले सचिवालय बैठक बसेको थियो र त्यसै विषयमा चाहिँ थप जानकारी गराउनु भयो। अब बाँकी न्युज। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा घाइतेहरूको उपचारका लागि काठमाडौँ उपत्यकासहित देशभर 16वटा जेनजी क्लिनिक स्थापना गरिएको छ। काठमाडौँको वीर अस्पताल, ट्रमा सेन्टर, सिभिल अस्पताल, पाटन र त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा जेनजी क्लिनिक स्थापना गरिएको हो। यस्तै काठमाडौँ उपत्यका बाहिर सबै प्रदेशमा जेनजी क्लिनिक स्थापना गरिएको छ। कोशी प्रदेशमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान र कोशी अस्पताल विराटनगर, मध्य प्रदेशमा नारायणी अस्पताल वीरगञ्ज र गजेन्द्र नारायण सिंह अस्पताल सप्तरी र बागमती प्रदेशको भरतपुर अस्पतालमा जेनजी क्लिनिक स्थापना गरिएको छ। यसैगरी गण्डकी प्रदेशमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, लुम्बिनीमा भेरी अस्पताल नेपालगञ्ज र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई, कर्णालीमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, जुम्ला तथा सुदूरपश्चिममा डडेलधुरा अस्पताल र गेटा अस्पताल धनगढीमा जेनजी क्लिनिक स्थापना गरिएको छ। शनिबार गृह मन्त्रालयले विज्ञप्ति जारी गरी घाइतेहरूको उपचार गर्न सरकारले डेडिकेटेड अस्पताल तोक्ने जानकारी पनि दिएको थियो। साथै जेनजी आन्दोलनका घाइतेहरूलाई अस्पतालसम्म निशुल्क आउन जाउको लागि व्यवस्था समेत मिलाइएको मन्त्रालयले जनाएको छ। जेनजी आन्दोलनका घाइतेहरूको उपचारमा सहजताका लागि अस्पतालहरूमा फोकल पर्सनहरू पनि तोकिएको छ। यसैबीच सरकारले जेनजी युवा आन्दोलनको क्रममा घाइते भएकाहरूलाई अस्पताल परिचय पत्र पनि वितरण गरेको छ। मन्त्रीपरिषदको निर्णय सार्वजनिक हुनुअघि नै गृहमन्त्री ओमप्रकाश अर्यालले अस्पतालमा पुगेर घाइतेहरूलाई भेटेर परिचय पत्र वितरण गरेका थिए। घाइतेहरूको फलोअप उपचार व्यवस्थित गर्न भन्दै परिपत्र पनि गरिएको अवस्था रहेको छ। गृह र स्वास्थ्य सचिव सहितको टिमले निकालेको प्रारम्भिक तथ्याङ्क अनुसार जेनजी आन्दोलनमा झण्डै 2300 भन्दा बढी घाइते भएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङले दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। श्रम संस्कृति पार्टीको नाम दिएर साम्पाङले आयोगमा निवेदन दिएका हुन्। हर्कराज राई अध्यक्ष रहेको श्रम संस्कृति पार्टीका नाममा दल दर्ताका लागि निवेदन परेको आयोगका सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिएका छन्। यद्यपि दल दर्ता भइसकेको र तर जाँचबुझ प्रक्रियामै रहेको आयोगको भनाइ छ। साम्पाङले दल दर्ताको निवेदनसँगै माटोको ढिस्को चुनाव चिन्ह माग गरेको छ। राईले असोज 7 गते दल दर्ताको लागि निवेदन दिए पनि निर्वाचन आयोगले दल दर्ता गरी नसकेको सार्वजनिक नगरेको जनाएको छ। साम्पाङ आफैले दल खोलेर जाने यसअघि नै सार्वजनिक गर्दै आएका छन्। दशैं सुरुवातसँगै झापाका गाउँदेखि सहरसम्म पिङ राख्ने खेल्ने पुरानो परम्परा पुस्तौँदेखि चलिआएको छ। खासमा पिङ र दशैंलाई पर्यायवाचीका रूपमा लिने गरिन्छ, तर पछिल्लो वर्षहरूमा गाउँमा लिङ्गे पिङ हाल्ने चलन बिस्तारै लोप भएको छ। एक रिपोर्ट।
दशैं नजिकै गर्दा युवादेखि बुढापाका सक्रिय भई कसैले डोरी, कसैले बाँस र काठको जोहो गरेर गाउँ गाउँमा लिङ्गे पिङ बनाउने गर्थे। त्यसपछि बालबालिकादेखि युवा युवती भिडभाड गरेर सरर चचहुई भन्दै रमाइलो गर्ने चलन थियो। तर पछिल्ला वर्षहरूमा डिजिटल दुनियाँमा रमाउने र आधुनिक मनोरञ्जनका साधनतर्फ युवा पुस्ताको आकर्षण बढेसँगै मौलिक संस्कृति हराउँदै गएको छ। मौलिकता यसरी गुम्दै गर्दा समाजका अगुवाहरू चिन्तित छन्। पहिले जस्तो ठाउँ ठाउँमा लिङ्गे पिङ हाल्ने र खेल्ने चलन हराउँदै गएको छ। यो हाम्रो मौलिकता हो, यसलाई नयाँ पुस्ताले पनि जोगाउनु पर्ने स्थानीय बताउँछन्।
हाम्रो संस्कार पनि हो, संस्कृति पनि हो। अब यो विजय दशमीको दिन चाहिँ आफ्ना मान्यजनहरू, अग्रजहरूको चाहिँ मतलब हातबाट हाम्रो दुर्गा माता, दुर्गा लक्ष्मीको चाहिँ मतलब टिका जमारा प्रसादी ग्रहण गरिसकेपछि कमसेकम एक दिन चाहिँ यो धरती छोड्नुपर्छ है भनेर चाहिँ पिङमा हामीले खुट्टा राखेर हामीले चाहिँ मतलब पिङमा मचिनु भन्ने खालको एउटा चाहिँ प्रचलन पनि छ। त्यसैलाई चाहिँ पुर्खाहरूले मनाउँदै ल्याएको, यसलाई लोप हुनु नदिनुको लागि पिङ हाल्नुपर्छ।
लिङ्गे पिङ र दसैँको धेरै महत्त्व छ। हामी सानै हुँदादेखि, बच्चै हुँदादेखि गाउँघरमा लिङ्गे पिङ खेल्ने, एक दिन धरती छोड्ने भन्ने प्रचलन भएर सबै बुढापाकादेखि लिएर केटाकेटी सबैले खेल्ने चलन थियो।
दशैंमा पिङ खेल्नु केवल रमाइलो मात्र नभई मौलिक तथा धार्मिक संस्कृतिको एउटा पाटो भएकाले यसलाई जगेर्ना गर्न सबैले ध्यान दिनुपर्नेमा सामाजिक अगुवाहरूको जोड छ। पुराना पुस्ताले बसाएको संस्कृति नयाँ पुस्ताले बिर्सँदै गएकाले पुनः लगाव जगाउनु पर्ने बेला आएको सुरेन्द्रनगर घैलाडुब्बा नन्देश्वर शिवालय मन्दिर व्यवस्थापन समितिका अध्यक्ष गणेश खरेल बताउँछन्। मौलिक परम्परा र संस्कृतिको जगेर्ना आफैले गर्ने हो। दशैंमा खेलिने पिङ हामी सबैको पुरानो संस्कृति हो। यसलाई जोगाइराख्नु सबैको दायित्व रहन्छ। त्यसैले आफूहरूले यसपटक पनि मन्दिर परिसरभित्र लिङ्गे पिङ लगाइएको उनी बताउँछन्।
दशैंमा मान्छेले एकपल्ट चाहिँ भुइँ छोड्नु भन्ने एउटा मान्छेको एउटा किंवदन्ती भएकाले गर्दाखेरि त्यही किंवदन्ती अनुसारले चाहिँ यो हराउँदै गइराखेको यो एक किसिमको एउटा हामीहरूको संस्कृति जुन लिङ्गेपिङको संस्कृति छ। पहाडतिर त तपाईँको लिङ्गेपिङ, अर्को त्यो के अरे रोटेपिङ पनि भन्ने चलन छ। यी पिङहरू चाहिँ हालेर चाहिँ यहाँका बाल बच्चादेखि लिएर ठुला बडा सबैलाई एउटा हर्ष होस् भन्ने नाताले हामीले यो मन्दिरमा, यो सुरेन्द्रनगर घैलाडुबा मन्दिरको प्राङ्गणभित्र यो लिङ्गेपिङको स्थापना गर्दैछौँ।
पछिल्लो समय युवा पुस्ता आफ्ना मौलिक संस्कृतिप्रति उदासीन बन्दै गएकाले चाडपर्वको मौलिकता हराउँदै गएको छ। आधुनिकताको नाममा आयातित प्रविधि र मनोरञ्जन साधनप्रति बढ्दो आकर्षणले लिङ्गे पिङ मात्र होइन, तिहारका देउसी भैलो जस्ता मौलिकता पनि कमजोर हुँदै गएको देखिन्छ। तसर्थ झापामा मात्र नभई देशभरका गाउँघर तथा सहर बजारको खुल्ला ठाउँमा पिङ हाल्ने पुरानो परम्परा जोगाउन स्थानीय समाजसेवी, युवा र सरकारहरू सबै मिलेर अघि बढ्नुपर्ने आवश्यकता देखिएको छ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
न्युज र अझ एक्सन, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। जेनजी आन्दोलनको क्रममा भएको विध्वंस र कानुन विपरीतका काममा संलग्नलाई कारवाही नगर्न सरकारले निर्देशन दिएका तथ्यहरू बाहिर नथालेपछि यसको चौतर्फी आलोचना भएको छ। जेनजी आन्दोलनको क्रममा भएका अराजक गतिविधिलाई प्रहरीले अनुसन्धान अघि बढाएपछि गृह मन्त्रालयले छानबिन आयोगको हवाला दिँदै कारवाही रोक्न खोजेपछि यसको ब्याकफायर सरकारमाथि नै हुने खतरा बढ्न थालेको छ। एक रिपोर्ट।
गएको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा सार्वजनिक तथा निजी सम्पत्तिमा ठूलो क्षति पुर्याउने काम भयो। नेताहरूका निजी निवासदेखि सार्वजनिक तथा निजी विद्यालयहरूमा समेत तोडफोड भएपछि यस्ता काममा संलग्नमाथि प्रहरीले सूक्ष्म अनुसन्धान थालेको थियो। तर यो घटना उप अब छानबिन आयोगले अनुसन्धान गर्ने भन्दै गृह मन्त्रालयले प्रहरीलाई ब्याक हुन निर्देशन दिएको तथ्यहरू सतहमा आएका छन्। प्रहरीले थालेको अनुसन्धानमा सरकारले पक्राउ तथा कारबाही नगर्न दिएको निर्देशनले अर्को अराजकताको खतरा बढेको छ। यस कार्यले सरकारमाथि नै ब्याकफायर हुने देखिन्छ। गिरिबन्धु प्रकरणमा होस् वा तत्कालीन अख्तियार प्रमुख लोकमान सिंह प्रकरणमा नै किन नहोस्, दृढता देखाएका अधिवक्ता ओमप्रकाश अर्याल काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनका कानुनी सल्लाहकार हुँदै गृहमन्त्रीको जिम्मेवारीमा पुगेपछि उनी उल्टो बाटो तय गर्न तम्सिएको भनी आलोचनाका आवाज सुनिन थालेका छन्। संवैधानिक सर्वोच्चता र विधिको शासनको पक्षमा वकालत गरेका कानुनी व्यवसायी यति छिट्टै स्खलित भएको भन्दै विज्ञहरूले नै प्रश्न र चासो दिन थालेका छन्। गृह मन्त्रालयले सार्वजनिक गरेको एउटा सूचनामा भौतिक तथा मानवीय क्षतिमा छानबिन आयोगको कार्यक्षेत्रभित्र राखिएको भनिएको छ। गैर कानुन विषय भन्दै सानो अंश राखेर अघि बढ्न खोजिए पनि यसले पूर्णत भदौ 24 गतेको विध्वंसलाई संस्थागत गर्न खोजेको भन्दै आलोचना चल्न थालेको छ। गृहको सूचनामा किन शंका? गृह मन्त्रालयले जारी गरेको सूचनामा शंका गर्नुको प्रमुख कारण हो सार्वजनिक र व्यक्तिका सम्पत्ति छानी छानी आगजनी, लुटपाट तथा श्रृङ्खलाबद्ध अपराधका कर्म चलाइनु र यसको आशंकाको घेराभित्र उच्च पदस्थ गर्नु। सिंहदरबार जलाउँछु भन्दै अभिव्यक्ति दिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहमाथि अहिले राजनीतिक दलले नै आरोप लगाउन थालेका छन्। पत्नी बोकेको सवारीलाई प्रहरीले नियमित चेकिङको क्रममा रोकेपछि सिंहदरबार नै जलाउँछु भन्ने अभिव्यक्ति दिएका बालेनमाथि किन पनि शंका गरिँदैछ भने सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले अदालतमा लागिरहेको आगो निभाउन ललितपुर महानगरपालिकाबाट दमकल बोलाएको सार्वजनिक अभिव्यक्ति दिनु, सिंहदरबारदेखि काठमाडौँ महानगरपालिकाभित्रै पर्ने सार्वजनिक भवनमा आगो दन्किँदा पनि बालेनले दमकल नपठाउनु उसो त उनले यसमा महानगर प्रहरीलाई खण्डन गर्न लगाइसकेका छन्, तर विश्वासिलो आधार दिने गरी जवाफ आउन सकेन, जसका कारण पनि यस्ता संरचनामा लागेको आगो उनका अभिव्यक्ति र सबै संरचना जलिसकेपछि सेनासँगको वार्ता र संसद विघटनलाई बटम लाइन बनाउनु जस्ता विषयलाई आधार बनाउन थालिएका छन्। जेनजी आन्दोलनकर्ताहरू अहिले अस्पतालको बेडमा छटपटाइरहेका छन्, आफ्ना माग हराउने चिन्तामा छन्, तर बालेन अहिलेसम्म कतै पनि झुल्किएका छैनन्। मध्यरातदेखि बेला बेला सामाजिक सञ्जालमा झुल्किने गरेका उनीमाथि धरानका मेयर हर्क साङपाङ राईले पनि विदेशी दलालदेखि विभिन्न आरोप निरन्तर लगाउनुले शंका गर्न थालिएको छ। यस्तो स्थितिमा उनै बालेनको सिफारिसमा गृहमन्त्री बनेका अर्यालले जारी गरिएको सूचनामा पूर्णत शंका गर्न थालिएको छ भने विधिको शासनको धज्जी उडाउने गरी समेत सूचना सार्वजनिक भएको भन्दै आलोचना बढेको छ। सुशासन र विधिको शासन खोज्नेमाथि घात। गृहको सूचनाले सुशासन र विधिको शासन खोज्नेमाथि ठूलो घात गर्नेछ। कानूनले काम गर्ने र गलत गर्नेमाथि राज्यले कानून बमोजिम कारबाही गर्छ भन्ने स्थिति बसाल्न सकिएन भने यस्ता विषयले अराजकताको बीजारोपण गर्नेछन्। अराजकताले अहिले देवत्वकरणमा रहेकाहरू नै दानवीकरणको जोखिममा पर्नेछन्, जुन विषयले नेपाली समाजको विकास र रफ्तारलाई सधैँ पछि धकेल्नेछ। गृहको सूचनामा संविधानविद भीमार्जुन आचार्यले समेत आपत्ति जनाएका छन्। विधिको शासन स्थापित गर्न यस्ता कुराले बाधा पुर्याउने चिन्ता उनको छ। यस्तै अन्तरिम सरकारलाई 24 गतेको विध्वंसमा प्रहरीलाई निष्पक्षतापूर्वक कारबाही गर्न नदिने हो भने समस्या जति बेला पनि सिर्जना हुने खतरा बढेको छ। हुन सक्छ सरकार विरुद्ध विद्रोह। सुशासन, भ्रष्टाचारको अन्त्य, विधिको शासन लगायतका मुद्दा बोकेर सडकमा ओर्लिएका जेनजी आन्दोलनकारीहरूले अहिले पनि यही संविधानबाट देशलाई अघि लैजाने र प्रत्यक्ष निर्वाचित कार्यकारीमा गएर राजनैतिक स्थिरता दिने बताइरहेका छन्। उसो त ठूलो आन्दोलन र सफलताका उपलब्धिहरू कमजोर रहेको बेला अर्को यस्तै खाले आन्दोलनको सम्भावना नभए पनि अब सक्रिय बन्न लागेका दलहरूले के गर्छन् भन्ने विषय प्रमुख बन्नेछ। दलहरूले अन्तरिम सरकारले गर्ने गतिविधि र कार्य सम्पादनलाई नजिकबाट नियाल्ने र कमजोर देखिएको बेला प्रहार गर्ने काम पक्कै गर्नेछन्। चुनावी सरकारले फागुन 21 को समय सीमा मात्रै कटाउने स्थिति बनेमा समेत राजनैतिक रूपमा नयाँ अध्यायको सूत्रपात हुने खतरा रहन्छ, जसले नेपालको अस्तित्वमा समेत प्रश्न उठाउने स्थिति रहन सक्छ। यस्ता खतराका बीच सरकार विरुद्ध हुन सक्ने विद्रोह रोक्न पनि अहिले जेनजी आन्दोलनमा भएका कानून विपरीतका सबै काममा प्रहरीलाई निष्पक्ष अनुसन्धान, अभियोजन र कार्य सम्पादनमा अघि बढ्न दिनुको विकल्प छैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हिन्दूहरूको महान चाड बडा दशैं सुरु भएसँगै पर्सा प्रहरीले विशेष सुरक्षा योजना तयार गरी कार्यान्वयनमा ल्याएको छ। भारतसँगको खुला सीमाका कारण सुरक्षा चुनौती थपिएको हुँदा आपराधिक गतिविधि नियन्त्रणका लागि सुरक्षा योजना लागू गरेको हो भने सीमा नाकामा सुरक्षाकर्मीले निगरानी पनि बढाएको छ। मुलुकका विभिन्न कारागारबाट अझै पनि कैदी बन्दीहरू फरार रहेको हुँदा विगतका वर्षभन्दा यस वर्ष जिल्लाको सुरक्षा व्यवस्था थप कडा पारिएको पर्सा प्रहरीले जनाएको छ। एक रिपोर्ट।
दशैं तिहार जस्ता चाडपर्वको समय सुरक्षा प्रत्याभूतिका लागि पर्सा प्रहरीले विशेष योजना सहितको सुरक्षा व्यवस्था गरेको छ। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि पर्सा प्रहरीले सुरक्षित वातावरणमा चाडबाड सम्पन्न गराउन निरन्तर सक्रियता बढाएको हो। त्यसका लागि जिल्ला प्रहरी कार्यालय पर्साले चाडपर्व लक्षित विशेष सुरक्षा योजना 2082 लागू गरेको छ। हिन्दूहरूको महान पर्व बडा दशैं सुरु भएसँगै वीरगञ्ज बजार लगायत विभिन्न ऐतिहासिक मठ मन्दिरमा भिडभाड बढ्ने भएको हुँदा प्रत्येक वर्ष चाडपर्वको अवसरमा पर्सा प्रहरीले सुरक्षा योजना तयार पारी लागू गर्ने गर्दछ। सीमित जनशक्ति परिचालन गरी जिल्लाको शान्ति सुरक्षा धान्नुपर्ने प्रहरी प्रशासनलाई भारतसँगको खुल्ला सिमानाका कारण सुरक्षा चुनौती अझ थपिएको छ। पर्सामा भारतसँगको 107 किलोमिटर खुल्ला सिमानाका छ। मुलुककै प्रमुख नाकाको रूपमा चिनिने पर्साको वीरगञ्जमा प्रत्येक दिन हजारौं नागरिक ओहोर दोहोर गर्ने गर्छन्। अझ चाडपर्वको बेला उक्त नाकामा चहल पहल बढी हुने गर्दछ। यही मौका छोपी अवाञ्छित गतिविधि गर्ने आपराधिक तत्त्वहरू सक्रिय हुने हुँदा यसको नियन्त्रणका लागि पर्सा प्रहरीले सीमानाकामा कडा निगरानी राखेको छ भने मुख्य सडकहरूमा सुरक्षाकर्मी खटाइएको छ। विशेष गरी बैंक तथा वित्तीय संस्था, सुनचाँदी पसल र विभिन्न धार्मिक मठ मन्दिरहरूमा भिडभाड हुने हुँदा सो क्षेत्रमा सुरक्षाकर्मी परिचालन गरिएको छ भने रातको समयमा मोबाइल गस्ती गर्ने यात्रुहरूको सहजताका लागि विभिन्न स्थानहरूमा सहायता कक्ष स्थापना गरिएको छ।
हामीले चाहिँ अब यातायात व्यवसायी सङ्घहरूसँग ट्राफिक प्रहरी र पर्सा प्रहरी मिलेर चाहिँ उहाँहरूसँग पनि त्यो कुराहरू हामीले राखेका छौँ। जुन यातायात व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो अवस्थामा हुँदैन भनेर त्यस्तो भयो भने चाहिँ जुन भाडा दरभन्दा बढी भाडा लिएको पाइएमा त्यो अवस्थामा चाहिँ हामी निर्मम भएर उहाँ कानुनी कारबाहीमा अगाडि बढ्छौँ।
यस्तै वीरगञ्जका मुख्य सडकहरूमा लाग्ने मेलाका कारण सवारी आवागमनमा समस्या हुनेछ। त्यसका कारण प्रहरीले ट्राफिक व्यवस्थापनमा पनि जोड दिएको छ। यस्तै चाडबाडमा चोरी तथा लुटपाटका घटना हुन सक्ने सम्भावना रहेको हुँदा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले संयुक्त रूपमा पेट्रोलिङ गर्ने कार्य भइरहेको पर्सा प्रहरीले जनाएको छ। मुलुकका विभिन्न कारागारबाट फरार भएका कैदीहरू अझै पनि फेला परेको छैनन्। भारतसँगको खुल्ला सिमानाका भएको कारण ती कैदीहरू वीरगञ्ज नाकाबाट फरार हुन सक्ने भन्दै नाकाहरूमा तालिम प्राप्त कुकुरहरू परिचालन गरिएको छ भने शंका लागेका व्यक्तिहरूलाई नियन्त्रणमा लिई अनुसन्धान गर्ने कार्य पनि भइरहेको बताए।
विशेष गरी हाम्रो भारतसँग चाहिँ काठमाडौँबाट नजिकको सीमा नाका भएको हुँदा सबैभन्दा बढी थ्रेटमा हामी पनि छौँ, किनकि भोलि चाहिँ नेपालको कुनै पनि मान्छेहरू, इन्डियाको अपराधीहरू, फरार अपराधीहरू भाग्नुपर्नेको अवस्थामा काठमाडौँबाट नजिकको सीमा नाका चाहिँ वीरगन्जै भएको र सहज नाका पनि भएको हिसाबले हामीलाई यो एकदमै च्यालेन्जिङ पनि छ, किनकि हाम्रो 107 किलोमिटर चाहिँ हाम्रो ओपन बोर्डर छ। वीरगन्जको मुख्य बोर्डर मात्रै नभएर अन्य चाहिँ छोटी भन्सारहरू, अन्य बोर्डर एरियाहरूमा पनि हामीले फोकस गर्नुपर्ने हुन्छ र यसमा हामीले अपराधलाई जिरो नै बनाउने भन्दा नि हामीले कसरी चाहिँ यी घटनाहरूलाई चाहिँ कम गर्न सक्छौँ भनेर हामीले चाहिँ स्ट्राटेजिक प्लान चाहिँ हामीले बनाएका छौँ र त्यही अनुसार हाम्रो प्रहरी परिचालन पनि हुन्छ। हामीले चाहिँ सादा पोसाकमा पनि प्रहरीहरूलाई परिचालन गर्छौँ।
हाल जिल्लाको शान्ति सुरक्षाका लागि 72 प्रहरी युनिटबाट 1000 भन्दा बढी प्रहरी परिचालन गरिएको छ। अन्य वर्षहरूको तुलनामा यस वर्ष प्रहरी प्रशासन अझ बढी सक्रिय छ। हालै भएको जेनजी आन्दोलनको क्षणहरू आम नागरिकको मानसपटलमा रहेको हुँदा उनीहरू त्रसित छन्। यद्यपि प्रहरीले अहोरात्र खटेर सुरक्षाको प्रतिभूति दिलाउने प्रतिबद्धता गर्दै ढुक्कका साथ चाडपर्व मनाउन जिल्लावासीलाई आग्रह गरेको छ भने अवाञ्छित गतिविधि गर्नेलाई कारबाही गर्ने चेतावनी पनि दिएको छ। न्युज 24 टेलिभिजनका लागि पर्साबाट क्यामेरामा जाकिर हुसेनका साथमा टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
सर्लाहीको मलङ्गवा नगरपालिका 2 मा करिब 6 करोड रुपैयाँको लागतमा निर्माण भएको बस पार्क बेकामे बनिरहेको छ। करिब 5 वर्ष पहिले निर्माण भएको यस बस पार्कमा अहिलेसम्म बस पुगेको छैन। एक रिपोर्ट।
यो सर्लाहीको मलङ्गवा नगरपालिका 2 मा रहेको बस पार्क हो। यो बस पार्क बनेको 5 वर्ष भयो र यो बनाउन करिब 6 करोड रुपैयाँ खर्च भएको छ। तर अहिले बस पार्क बनाउँदाको करोडौं लागत बालुवामा पानी जस्तै बनेको छ। नेपाल सरकारको सहरी विकास तथा भवन निर्माण विभाग जनकपुर धाम मार्फत नयाँ बस पार्क निर्माण भएको करिब 5 वर्ष भए पनि बस पार्क खाली नै छ। मलङ्गवा नगरपालिका 9 मा रहेको पुरानो बस पार्क साँघुरो भएको र बजार विस्तारसँगै सवारी साधनहरूको चाप बढेका कारण नयाँ बस पार्कको निर्माण गरिएको हो। तर स्थानीय सरकार मलङ्गवा नगरपालिकाले समेत बेवास्ता गर्दा करोडौं रकम खर्चेर निर्माण गरिएको यो नयाँ बस पार्क प्रयोगमा आउन सकेको छैन।
व्यवसायलाई यो सुविधा सम्पन्न बस पार्कबाट बस सञ्चालन हुनुपर्नेमा यो पुरानो बसबाट बस सञ्चालन गर्दाखेरि साह्रै हामी मार्कामा परेको छौँ र हाम्रो बस राख्ने ठाउँ नहुँदाखेरि हामीले सडकमा बस पार्क बस राख्नुपर्ने हुन्छ, पार्किङ गर्नुपर्ने हुन्छ, पार्किङको व्यवस्था छैन। त्यो भएको हुनाले नयाँ बस पार्कमा चाहिँ सबै व्यवसायीहरूले बस ल्याएर चाहिँ सहयोग गर्नुपर्ने हो र हालसम्म पनि जिल्ला प्रशासन कार्यालयदेखि लिएर यहाँका नगरपालिकाहरूले पनि यसमा सहयोग गरेको हामीले देखेको छैनौँ।
टर्मिनल भवन सहित निर्माण गरिएको उक्त बस पार्क सञ्चालनमा नआउँदा जिल्ला सदरमुकाम मलङ्गवामा सवारी साधन व्यवस्थापनमा निकै ठूलो समस्या देखिएको छ। बजारको बीचमा रहेको मलङ्गवा नगरपालिका 9 स्थित जनसागर बजारमा रहेको पुरानै बस पार्कमा पार्किङ गरी त्यहीँबाट सञ्चालन हुँदा सवारी व्यवस्थापनमा समस्या हुनुको साथै दुर्घटनाको जोखिम समेत बढेको छ।
सर्लाही जिल्लाको सदरमुकाम मलङ्गवामा नेपाल सरकारको ठुलो लगानीमा निर्माण सम्पन्न भएको बस पार्क विभिन्न कारणहरूले गर्दा विगत लामो समयदेखि सञ्चालनमा आउन सकेको छैन, जसका कारण मलङ्गवा बजार क्षेत्रको समग्र ट्राफिक व्यवस्थापनमा प्रभाव परेको छ।
ठूलो रकममा नयाँ बस पार्क निर्माण भएर हस्तान्तरण भए तापनि ठूला बस भने गएका छैनन्। अहिले सो बस पार्कमा साना सवारी साधन म्याजिक भ्यान मात्र बस पार्क जान्छन्। अहिले सरकारवाला निकाय बसेर छलफल भएको र चाँडै नै प्रयोगमा ल्याइने जिल्ला प्रशासन कार्यालय सर्लाहीको भनाइ छ।
यसमा मलङ्गवा नगरपालिकाले त्यो बस पार्क सञ्चालन गर्नेमा अब लिड रोल चाहिँ लियो भनेदेखि त्यसमा चाहिँ हामीले सुरक्षाको तर्फबाट, यातायात व्यवस्थापनको तर्फबाट हामी त्यसको चाहिँ अब भरपुर हामी सहयोग गर्छौँ र त्यसको सहयोगी प्रदान गर्छौँ। र त्यसले गर्दाखेरि चाहिँ अलिकति अब यो सम्बन्ध चाहिँ सम्बन्धित सरकारहरूलाई राखेर मलङ्गवा नगरपालिकाले लिड रोल लियोस् भन्ने हाम्रो भनाइ हो।
बस पार्क निर्माण सम्पन्न भइसकेको 5 वर्ष हुँदा पनि बस व्यवसायीले बस पार्कमा बस लैजान नमान्दा बस पार्क प्रयोगविहीन छ। सर्लाहीबाट लामो तथा छोटो दूरीका गरी करिब 90वटा बसहरू दैनिक छुट्ने गरेका छन्। तर पनि बस व्यवसायीको अटेरीपनले नयाँ बस पार्क प्रयोगविहीन छ। यस्तो अवस्थामा समेत नियामक निकायले कानुनी दायरामा ल्याउँदै कडाई गर्न नसक्नु दुखद पक्ष बनेको छ। न्युज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन् पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपालबाट कराते टोली आउँदो बुधबार मलेसिया जाने भएको छ। मलेसिया कराते महासङ्घको आयोजनामा आउँदो अक्टोबर 3 देखि 5 तारिकसम्म क्वालालम्पुरमा हुने प्रतियोगितामा सहभागिताका लागि टोली प्रस्थान गर्ने हो। WKF karate 1 series एमा नेपालका 4 जना महिला खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। एरिका गुरुङले 68 केजी, वर्षा बुढा मगरले 50, सबिना श्रेष्ठले 55 र सानो माया थिङले एकल कातामा प्रतिस्पर्धा गर्नेछन्। नेपाली टोलीको प्रशिक्षकमा कुशल श्रेष्ठ रहेका छन्। तारा गुरुङले निर्णायकको भूमिका निर्वाह गर्नेछन्। अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। जेनजी आन्दोलनको अनुसन्धानका लागि पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकको पासपोर्ट रोक्का गर्ने सरकारको निर्णय। काठमाडौँ छाड्ने आयोगको अनुमति लिनुपर्ने पूर्व गृह सचिव प्रहरी अधिकारीदेखि सिडिओ पनि अनुसन्धानमा। जेनजी आन्दोलनपछि पहिलो पटक बस्यो एमाले सचिवालय बैठक। जेनजी आन्दोलनको समीक्षा र पार्टीको आगामी रणनीतिबारे छलफल। थप रणनीति बनाउन केन्द्रीय समितिको बैठक आह्वान। जेनजी आन्दोलनको क्रममा भएको विध्वंसमा सहभागीलाई कार्यवाही नगर्न प्रहरीलाई गृह मन्त्रालयको दबाव। सुशासनकामा सरकारमाथि आशंका, बालेन शाहमाथि समेत आरोप लाग्ने क्रम जारी। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले निर्वाचन आयोगमा दिए दलदर्ताको निवेदन। श्रम स्वीकृति, पार्टी नाम प्रस्ताव, चुनाव चिन्हमा माटो मागेको खुलासा। र दशैंको रौनक थप्ने लिङ्गे पिङ गाउँमै लोपोन्मुख बन्ने खतरा, मौलिकता हराउन लागेको भन्दै झापाका स्थानीय जागरुक, संस्कृति जोगाउनकै लागि पिङ निर्माणको काम थालिएको दावी।
धरती छोड्नुपर्छ है भनेर चाहिँ पिङमा हामीले खुट्टा राखेर हामीले चाहिँ मतलब पिङमा मचिनु भन्ने खालको एउटा चाहिँ।
न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट रेनफल डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।